नमस्कार यहाँ सबैजनालाई। आज चाहिँ हामीले जापानमा बसको टाइम कसरी हेर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ दुईवटा नम्बर छ। यो दुईवटा नम्बरमा चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको यो सिस्टम छ। यो सिस्टम चाहिँ बिदा नभएको दिन, जस्तै सोमबारदेखि शुक्रबारसम्म पनि यो शनिबार र आइतबारको लागि यो समय हो। र तपाईँहरूले जहाँ पनि यो तपाईँहरूले देखिरहनु भएको छ, यो कसरी हेर्ने भन्ने विषयमा धेरै जानकारी हुँदैन। आज हामी तपाईँहरूलाई त्यही विषयमा जानकारी दिनेछौँ। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हरेक दिनको बार हो, मतलब समय हो। बिहान 5 बजे हो यो, बिहान 6 बजे, बिहान 7 बजे, बिहान 8 बजे, 9 बजे, 10 बजे। यो चाहिँ बिहानको टाइमको, दिउँसोको टाइमको चाहिँ दिउँसो 1 बजे, दिउँसो 2 बजे, यसरी चाहिँ 14-15 गरेर छुट्याइएको हुन्छ। यो चाहिँ शनिबार र आइतबार बाहेकको दिनहरूमा यो लागु हुनेछ। जस्तै तपाईँ अब बिहान 5 बजे चाहिँ गाडी कतिखेर आउँछ भन्ने विषयमा जानकारी नहुन सक्छ। बिहान 5 बजे 3वटा बस आउँछ, 5 बजेर 25 मिनटमा, 5 बजेर 40 मिनटमा र 5 बजेर 55 मिनटमा 3वटा बस यहाँबाट लाग्नेछ। यो सबै ठाउँमा लागु हुन्छ। र यदि शनिबार आइतबार बिदाको दिन चाहिँ तपाईँ 5 बजेर 30 मिनटमा र 5 बजेर 50 मिनटमा यहाँ चाहिँ बस लाग्दछ है त। यो तपाईँहरूले जानकारी दिएँ। अनि अर्को चाहिँ जस्तै अब तपाईँ दिउँसोमा कहीँ जाँदै हुनुहुन्छ र दिउँसोको गाडी थाहा छैन भने दिउँसो जस्तै 1 बजेर 41 मिनटमा, 1 बजेर 15 मिनटमा, 1 बजेर 45 मिनटमा तपाईँहरूले बसहरू यहाँबाट लाग्छ भनेको। अनि फेरि शनिबार र आइतबारको दिन चाहिँ जस्तै 1 बजेर 38, 1 बजेर 5 र 1 बजेर 35 मिनटमा। फेरि 2 बजे हेर्नको लागि चाहिँ अरू शनिबार र आइतबारको दिन चाहिँ यता हेर्ने र अरू दिन चाहिँ यता बिदा नभएको दिन चाहिँ यतापट्टिको हुन्छ भने बिदा भएको दिन यो चाहिँ मिनट हो। तपाईँहरूको ट्याक्कै यसको बार अनुसार चाहिँ यसरी छुट्याइदिएको हुन्छ। शनिबार र आइतबार बिदाको दिन चाहिँ अलि फरक आउँछ, बस फरक समयमा आउने भएको कारणले गर्दाखेरि यो हेर्नुहोला र बिदा नभएको दिन सोमबारदेखि शुक्रबारसम्म पनि यो हेर्नुहोला। यो चाहिँ हरेक ठाउँमा पनि लागु हुनेछ। यसरी चाहिँ बसको नजिकै छुट्याइदिएको हुन्छ। यो तपाईँहरूले देखिरहनु भएको छ। यो नोटिफाई गर्नको लागि नोटिस हो। यतापट्टि बसको बारेमा पनि जानकारी दिएको हुन्छ। बस स्टेसन यसरी राखिदिएको हुन्छ र के के गर्न पाउँछ, के के गर्न पाउँदैन भन्ने विषयमा पनि यहाँ यसरी लेखिदिएको छ। र विशेष गरेर नेपालीहरूलाई थाहा नभएको कुरा चाहिँ यो हो मेन, कसरी हेर्ने समय भन्ने विषयमा त्यति धेरै जानकारी हुँदैन कतिलाई, त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूको लागि बनाएर आएको छु। र जस्तै आज म चाहिँ आज शनिबारको दिन चाहिँ बाहिर जाँदैछु। शनिबार अहिले 2 बजेको छ। अब 2 बजेको समय हेर्नलाई चाहिँ हामी शनिबार यो भयो, शनिबार आइतबार र शनिबार दिउँसो 2 बजेको चाहिँ यो 14। अब 2 बजेको गाडी नजिकको गाडी कुन छ भने शनिबार हामीले यो हेर्नु भएन, यो चाहिँ सोमबारदेखि शुक्रबारसम्म यो हेर्ने हो भने आज चाहिँ शनिबार भएको भएर हामीले 38मा अनि 2:05मा र 2:35मा तिनवटा गाडी चाहिँ हामीबाट यहाँबाट लाग्नेछ। र अब हामी 2 बजेर 5 मिनटमा चाहिँ गाडी आउँदैछ, त्यो चाहिँ हामी कुरिरहेका छौँ यहाँ। र 14 बजेर आइसकेको छ गाडी 2:05को। ठ्याक्कै हामीले गाडी भेटेका छौँ। अब हामी 2:05 भएको छ, हामी यहाँबाट सिजुओकाको लागि प्रस्थान गर्दैछौँ। यसरी चाहिँ बस स्टेसनमा नेपाल जापानिजहरू पनि चढ्नु भएको छ। अब म पनि जाँदैछु। यसरी ट्याक्क समय हेरेर तपाईँहरू पनि जान सक्नुहुन्छ है त। हेर्नुहोला, अब हामी बस चढ्दैछौँ। र यदि तपाईँहरूसँग आइसी कार्ड छैन, यस्तो छैन भने चाहिँ तपाईँहरूले यहाँ टिक लाउनु होला र यहाँ चाहिँ यसरी कार्ड लिनु होला।